गृह प्रशासनलाई लिएर गृहमन्त्रीमाथि उठे गम्भीर प्रश्न, प्रशासन चलाउने कि तमासा देखाउने? देशका गम्भीर, संवेदनशील र राष्ट्रिय चासोका मुद्दाहरूमा पदीय उत्तरदायित्वबाट पूर्ण रूपमा विमुख हुने तर प्रचारमुखी स्टन्टबाजीका लागि सुरक्षा संयन्त्रको दुरुपयोग गर्ने गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमाथि अहिले गम्भीर राजनीतिक तथा संवैधानिक प्रश्न उठेको छ। देशको सर्वाधिक चर्चित र गम्भीर हत्या प्रकरणमा संसदले जवाफ माग्दा मौनता साट्ने, धार्मिक तथा सामाजिक तनावले समाज विखण्डनको खतरामा पर्दा घटनास्थलमा राजनीतिक नेतृत्व दिन नपुग्ने तर सामान्य प्रशासनिक कारवाहीका नाममा होटलमा छापा मार्न सुरक्षाकर्मीको लावा लस्कर लिएर आफै दगुर्ने यो कुन किसिमको सत्ता उन्मत्त र विरोधाभासपूर्ण चरित्र हो, जहाँ मन्त्रीको प्रत्यक्ष राजनीतिक सुझबुझ, दूरदर्शिता र उच्च स्तरीय संवादको अपरिहार्य आवश्यकता हुन्छ, त्यहाँ उनी पूर्ण रूपमा अदृश्य हुन्छन्। तर जहाँ नियमित प्रशासनिक संयन्त्र र स्थानीय सुरक्षा निकायले आफ्नो कर्तव्य पूरा गर्नुपर्ने हो, त्यहाँ मन्त्री आफै हिरो बन्न खोज्नुले उनको तुच्छ राजनीतिक महत्वाकांक्षा प्रस्ट्याउँछ। राष्ट्रिय सभामा निर्मला पन्तको बलात्कार पछिको जघन्य हत्या प्रकरणमा न्यायको माग गर्दै राज्यसँग जवाफ खोज्दा गृहमन्त्री सुदनले उल्टै लोकतान्त्रिक मूल्य मान्यता विपरीत संसदलाई हप्काउने दुस्साहस गरे। संसदमा प्रश्न सोध्नु जनप्रतिनिधिको सार्वभौम अधिकार हो र त्यसको जवाफ दिनु सरकारको संवैधानिक दायित्व हो भन्ने सामान्य राजनीतिक सुझबुझ समेत गुमाएर पीडितको घाउमाथि नमक छर्कने शैली उनको राजनीतिक दिवालियापनको पराकाष्ठा हो। यसका साथै सुनसरीको कप्तानगञ्जमा उत्पन्न गम्भीर धार्मिक तथा जातीय तनावका बेला जनताले गृहमन्त्रीको प्रत्यक्ष उपस्थिति र उच्च स्तरीय राजनीतिक संवादको अपेक्षा गरेका थिए। तर दङ्गा चर्किएर उत्कर्षमा पुगेको बेला मन्त्री स्वयं उपस्थिति हुनुको साटो उनका अनधिकृत निजी सहयोगीहरूलाई ड्रोन टोली सहित सुरक्षा निकायको साजो सामान प्रयोग गरेर खटाइयो। सुरक्षा अधिकारीहरूसँगको भेटघाट, जनप्रतिनिधिसँगको बैठक र प्रशासनिक निर्णयमा हस्ताक्षर गर्ने अधिकार राज्यका अनाधिकृत व्यक्तिहरूलाई सुम्पिनुले गृह मन्त्रालयभित्र समानान्तर सत्ता चलिरहेको त छैन भन्ने गम्भीर आशंका उब्जाएको छ। यसअघि पनि सुकुम्बासी बस्ती हटाउने क्रममा होस् वा होल्डिङ सेन्टरमा प्रहरीलाई ठाडो निर्देशन दिने मामलामा होस्, निजी सहयोगीहरूको यो नाङ्गो हस्तक्षेपले कानुनी राज्यको उपहास गरेको छ। देश गम्भीर सुरक्षा चपेटामा परेका बेला प्रधानमन्त्री र गृहमन्त्री सर्वदलीय बैठकबाट किनारा लाग्नु, क्षेत्रीय नेतृत्व र सांसदहरूको जायज गुनासोलाई ठाडै इन्कार गर्नु र सुरक्षा निकायका विज्ञहरूको राजनीतिक संवाद र मेलमिलाप आवश्यक छ भन्ने सुझावलाई लत्याएर बल प्रयोग र दमनको नीति मात्रै अँगाल्नुले वर्तमान गृहमन्त्रीको अदूरदर्शितालाई छ्याङ्गै पारेको छ। वर्षाको ठोरीमा होटलमा छापा मार्ने नाममा स्थानीय प्रमुख जिल्ला अधिकारी र प्रमुख प्रहरी चेन अफ कमान्डलाई छलेर मन्त्री आफै अपरेसनमा खटिनु प्रशासनिक प्रणालीमाथिको अविश्वास मात्र होइन, यो त सस्तो लोकप्रियताका लागि गरिएको निकृष्ट राजनीतिक स्टन्ट बाहेक केही होइन। निर्मला प्रकरणको जवाफबाट भाग्ने, सुनसरीको संवेदनशील द्वन्द्वमा राजनीतिक नेतृत्व दिन असफल हुने, सुरक्षा संवेदनशीलता बिना निजी सहयोगीलाई प्रहरी प्रशासन प्रयोग गर्न छुट दिने र विधिको शासनको धज्जी उडाउँदै अपरिपक्व कदम चाल्ने गृहमन्त्री सुदन गुरुङको यो अराजक शैलीले मुलुकलाई गम्भीर दुर्घटनातर्फ धकेलिरहेको छ। सार्वभौम जनताको कर र रगतबाट सञ्चालित गृह प्रशासनलाई व्यक्तिगत सनक, टिकटक स्टन्ट र प्रचारको अखडा बनाउने यो दुराचार विरुद्ध समयमै सरकारले विचार गरेन भने जनताको आशा र भरोसाको केन्द्र बनेको बालेन नेतृत्वको सरकार ढलाउन यिनै कुपात्रहरू काफी हुनेछन्।